ल नाफा र नोक्सानको हामी कति नम्बर, अब 25 नम्बर क्वेसनमा, क्वेसन नम्बर 25 होइन त, प्रश्न नम्बर 25। यो अलि यस्तो खालको यो लेखेँ मैले यहाँनिर, जस्तो कुनै सामानलाई के भन्छ त यहाँनिर, कुनै सामानलाई 30% छुटमा बेच्दा, 30% छुटमा बेच्दा के भन्छ यहाँनिर, 30% छुटमा बेच्दा 16% नोक्सान हुन्छ, 16% नोक्सान हुन्छ। सो सामानलाई पाउँछ है, सो सामानलाई 10% छुटमा बेचेमा के भन्छ त, 10% छुटको कुरा आयो हैन, तपाईलाई 30% कतिमा बेच्ने, 30% छुटमा बेच्ने भन्छ। 30% छुटमा बेचेपछि कति भयो तपाईँलाई भने यति भयो, कति हुन्छ भने 12.6/5। अनि के त 10% छुटमा बेच्दा भनेको छ, 10% छुटमा बेच्दा, अनि 10% छुटमा बेच्दा के रे त तपाईँलाई ल, अनि 3ले कट्यो 3 2, 10% छुटमा बेचेमा रु 10% छुटमा बेचेमा रु 896 नाफा हुन्छ, 896 नाफा हुन्छ भने सो सामानको अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्। 896 नाफा हुन्छ भने सो सामानको अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस् अरे। सो सामानको के के पत्ता लगाउनु पर्यो तपाईँहरूले? अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्, दुईवटा कुरा पत्ता लगाउनु पर्यो। अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्, दुईवटा मूल्य पत्ता लगाउनु पर्यो। अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्। के के पत्ता लगाउनु पर्यो तपाईँहरूले? अङ्कित मूल्य पनि पत्ता लगाउनु पर्यो, अर्को क्रय मूल्य पनि पत्ता लगाउनु पर्यो। कसरी बनाउने यसमा? अब यो प्रश्नलाई तपाईँले के भनेर बुझ्नुहुन्छ? डबल केसको क्वेसन भनेर बुझ्नुहुन्छ। के भनेर बुझ्नुहुन्छ? डबल केसको क्वेसन भनेर बुझ्नु पर्यो है, डबल केसको क्वेसन भनेर बुझ्नु पर्यो। दुईवटा अवस्थाहरू टाँसेको छ कि यसमा। यसमा कतिवटा अवस्थाहरू टाँसेको छ? दुईवटा अवस्थाहरू टाँसेको। कसरी दुईवटा छ भने अब यो एकदम महत्त्वपूर्ण खालको प्रश्न हुन्छ, खासमा महत्त्वपूर्ण नै हुन्छ यो प्रश्न। यसो विचार गर्दाखेरि एकपटक हेर्नुहोस् त, 30% छुटमा बेच्दा 16% नोक्सान, 10% छुटमा बेच्दा 896 नाफा। यहाँ धेरै प्रतिशत छुट दिएर बेच्यो भने नोक्सान भइहाल्दो रहेछ, तर थोरै प्रतिशत छुटमा बेच्यो भने के हुँदो रहेछ? नाफा हुँदो रहेछ भनेको छ प्रश्नले। त्यति छ कुरा चाहिँ। यहाँ एउटा कल आएर अल्झेको है, यहाँ हेर्नुहोस् यहाँ के छ, यहाँ दुईटा केस, डबल केस क्वेसनमा 30% छुटमा बेच्दा 16% नोक्सान, 10% छुटमा बेचेमा 896 नाफा। पत्ता लगाउनु छ अङ्कित मूल्य र क्रय मूल्य। अब यसलाई पहिला बुझौँ। यो प्रश्नलाई हामीले डबल कन्डिसनको क्वेसन भनेर बुझ्छौँ। किन डबल कन्डिसन छ हेर्नुहोस् है। एउटा 30% छुटमा बेच्दा 16% नोक्सान एउटा कन्डिसन, अर्को 10% छुटमा बेच्दा 896 नाफा अर्को कन्डिसन। अब डबल केसको क्वेसनलाई हामीले समीकरण बनाएर सल्भ गर्दा सजिलो हुन्छ। समीकरणहरू बनाएर, इक्वेसन्सहरू बनाएर सल्भ गर्यो भने सजिलो हुन्छ। कसरी भने अङ्कित मूल्यलाई तपाईँले एक्स र क्रय मूल्यलाई वाइ मान्नुभयो भने अब के गर्न सकियो?
पहिलो केसको समीकरण हेर्नुहोस् है त। छुट भनेको जहिले पनि अङ्कित मूल्यबाट घट्ने, एक्स माइनस एक्सको 30% यसरी घटेपछिको यो बिक्री मूल्य भनेको why minus वाइको 16%। पहिलो केसको समीकरण टुङ्गिहाल्यो। किन टुङ्ग्यो भने छुट जहिले पनि अङ्कित मूल्यबाट घट्ने, अङ्कित मूल्यबाट अङ्कित मूल्यको 30% छुट दिएर बेचेपछिको बिक्री मूल्य बराबर यो बिक्री मूल्य भनेकै 16% नोक्सान भएर आउने बिक्री मूल्य रहेछ। के भयो भने पहिलो केसको बिक्री मूल्य बराबर पहिलो केसको बिक्री मूल्य भयो क्या। यहाँ फर्स्ट केसको selling price is equals to first केसको सेलिङ प्राइस, प्रश्नको कुरा यो भयो। अब सेकेन्ड केसको पनि यसै गरी समीकरण बनिहाल्छ। सेकेन्ड केसमा के हुन्छ त? यहाँ 10% छुटमा बेचेमा रु 896 नाफा भन्नाले एक्स माइनस एक्सको 10%, अङ्कित मूल्यबाट अङ्कित मूल्यको 10% घटेपछिको यो बिक्री मूल्य भनेको के हो त? Why plus 896, सिपीमा 896 नाफा थपेर आएको हो, नाफा भएपछि प्लस भयो। यो दोस्रो केसको बिक्री मूल्य बराबर दोस्रो केसको बिक्री मूल्य, यति कुरा हो कि। कन्डिसन बुझेपछि हिसाब बनाउन धेरै सजिलो हुन्छ नि त, होइन र? हेर्नुहोस् त, कन्डिसन कसरी बुझ्यौँ हामीले? 30% छुटमा बेच्दा 16% नोक्सान भन्नाले अङ्कित मूल्यबाट अङ्कित मूल्यको 30% घटाएर बेचेपछिको बिक्री मूल्य किनेको मूल्यबाट किनेको मूल्यको 16% घट्यो। अनि अर्को सेकेन्ड केसमा रकम भएपछि रकम नै घट्यो, के जोडियो, रकम भएपछि रकम नै जोड्ने घट्ने हुन्छ यहाँ, यति केस भएपछि। ल अब हामी सल्भ गर्नपट्टि लागौँ। त्यसो भए अब के भन्ने, यहाँनिर दुईवटैलाई मान्ने, अङ्कित मूल्य MP is equals to x र क्रय मूल्य CP is equals to y मान्ने। सुरुमा यहाँ भनेर लेखियो, यहाँ अङ्कित मूल्य दुईवटै मूल्यहरू पत्ता लगाउनु पर्ने छ। अङ्कित मूल्य MP is equals to x र क्रय मूल्य सिपी is equals to, क्रय मूल्यलाई सिपी भन्यो, is equals to why मान्यो। यति मानेपछि अब के भन्ने त? पहिलो अवस्थामा भनिदिने। यहाँ पहिलो अवस्थामा, in the first case, पहिलो अवस्थामा एमपी माइनस एमपीको कति प्रतिशत छुट घटाएर? 30% छुट घटाएर बेच्यो। अङ्कित मूल्यबाट अङ्कित मूल्यको 30% छुट घटाएर बेचेपछि सिपीबाट सिपीको 16% घट्ने रहेछ भन्यो। के भनेको? क्रय मूल्यबाट क्रय मूल्यको 16% घट्यो। एमपिएक्स मानेको एक्स माइनस एक्स इन्टु 30%लाई हटाउन 100ले भाग, वाइ मानेको CP y minus y into 16%लाई हटाउन 100ले भाग। अब 100 एक्स माइनस 30 एक्सले 70 x by 100, 100 y minus 16 वाइले 100वटा वाइबाट 16वटा वाइ गर्दा 84वटा वाइ भागा 100, दुइटैको 100 100 काटियो, बाँकी बचेकोलाई लेखौँ। 70वटा एक्स is equals to 84वटा why, 70लाई पनि भागमा लगाउँ उतापट्टि, 84 why by 70। अब दुइटैलाई 7ले कट्दो रहेछ, दुईले पनि कट्यो, अझ 14ले नै कट्यो, 14 छका 14 पञ्चे 6 why by 5 आयो। यहाँ के भनेर आयो? 6 y by 5, 6 y by 5। यो एउटा समीकरण भएर बस्यो पहिलो अवस्थाबाट। एमपीको 30% डिस्काउन्ट भनेर त कहाँ भनेको छ र सर भन्नु। छुटमा बेच्ने भनेकै जहिले पनि छुट घटाएर बेच्ने हो क्या अङ्कित मूल्यबाट भन्नुपर्छ र क्वेसनले तपाईँलाई। छुटमा बेच्नु भनेकै अङ्कित मूल्यबाट छुट घटाएर बेच्ने हो नि त, तपाईँले त्यति बुझ्नु पर्यो नि। अङ्कित मूल्यबाट अङ्कित मूल्यको कति प्रतिशत छुट हो त्यो घटाएको। अनि दोस्रो अवस्थापट्टि जाने तपाईँहरू, दोस्रो अवस्थाको समीकरण के हुन्छ त यहाँ? इन the second case, दोस्रो अवस्थामा एमपीबाट एमपीको 10% छुट घटाएर बेचेपछि यो बिक्री मूल्य भनेको सिपीमा 896 नाफा थपिएर आएको बिक्री मूल्य, यो बिक्री मूल्य। अब एमपी भने एक्स मानेको एक्स माइनस एक्स इन्टु 10 भागा 100, सिपी भनेको वाइ मानेको why plus 896। अबको स्टेपमा 100 एक्स माइनस 10 एक्सले 90वटा एक्स बाई 100, why plus 896, 0 0 काटियो, 9 एक्स बाई 10 भइगयो त। यहाँ 9 एक्स बाई 10 भयो, 9 एक्स बाई 10। अब त्यसपछि अब के गर्ने हामीले यहाँ हेर्नुहोस् त, 9 बाई 10 यो जस्ता तस्तै, एक्स भनेको हामीले के राख्ने? 6 why by 5 राखिदिने। एक्स भनेको 6 why by 5। हामीले यहाँ के गर्यौँ भने यो 9 एक्स बाई 10 भनेको के हो त? 9 बाई 10वटा एक्स हो नि त। 9 बाई 10वटा एक्स, 9 एक्स बाई 10 भनेको 9 बाई 10वटा एक्स। 9 बाई 10लाई अलग्गै लेख्यौँ, एक्स अलग्गै। एक्स भनेको 6 y by 5, 6 y by 5। यहाँ सिन्स भनेर लेख्यो, since x is equals to 6 y by 5 राखेको हामीले। यो एक्स भनेको 6 why by 5 ल्याएर राखेको। समीकरण आईमा हामीले एक्स भनेको 6 why by 5 पत्ता लगाएको छ नि त। अब गर्ने के हामीले भने अब अझ दुईले कट्यो भने दुईले तिन पटक, दुईले पाँच पटक, दुई नौ त्यहाँ 27वटा why by 25 is equals to y plus 896। अब क्रस मल्टिप्लाई, 27वटा why जस्ता तस्तै 25ले why plus 896सँग गुणन गरेर खोल्नुहोस्। त्यति गरेपछि अब वाइको मानहरू पत्ता लागिहाल्छ। सिन्स त नलेख्दा पनि हुन्छ हुन त, तर लेखेको राम्रो। यो वाइ यहाँ एकैचोटि कहाँबाट आयो भन्दा एक्सलाई रिप्लेस गरेको भनेर क्लियर गरिदिएको राम्रो। अब गुणन गरेर खोल्यो, 27वटा why is equals to 25वटा why plus कति गुणन गर्दा कति भन्नु? 22400, धन्यवाद, 22,400। यो गुणन गर्दा अनि 25वटा वाइलाई अगाडि ल्याएर घटाउँछौँ, 22,400 जस्ता तस्तै, दुईवटा why is equals to 22,400, एउटा why is equals to 22,400 भागा दुई, वाइको मान 11200, 11,200। त्यो चाहिँ किनेको मूल्य, क्रय मूल्य पत्ता लाग्यो। कति रुपियाँ लगानी गरेर किने रहेछ त? 11,200। वाइको मान आईमा राख्दा एक्स पनि पत्ता लाग्यो। वाइको मान आईमा राख्दा, यस्तो प्रश्न एकदमै महत्त्वपूर्ण हुन्छ है, एकदमै महत्त्वपूर्ण हुन्छ। लेन्दी भए तापनि जुनसुकै एक्जामहरूमा सोध्छ यस्तो प्रश्नहरू। वाइको मान आईमा राख्दा x is equals to 6 into 11200 भागा कति छ? 5 छ। कति रुपियाँ भेट्यो त? त्यो नै एक्सको मान। देयरफोर अनि लास्टमा लेख्नुहुन्छ अङ्कित मूल्यहरू। अङ्कित मूल्यहरू कति आउँछ यो गुणन गरेर भाग गर्दा? 13,440, 13,440, 13,440। अङ्कित मूल्यहरू 13,440 र क्रय मूल्य रु 11,200 रहेछन् भनेर लास्टमा कन्क्लुजन लेखियो। यतिमै टुङ्ग्यो। ल हेर्नुहोस् त, यो गर्दाखेरि लामो जस्तो भए तापनि, लङ प्रोसेस भए तापनि, लेन्दी छ भने पनि यो सजिलो छ, किनभने डबल केस भएपछि समीकरण बनाएर सजिलै गर्न सकियो। प्रश्न देख्दा देख्दै डबल केस भन्ने थाहा हुन्छ कि तपाईँहरूलाई? कसरी थाहा हुन्छ? यो यसरी बेच्दा यस्तो हुन्छ, यसरी बेच्दा यस्तो हुन्छ भनेर तोकेको हुनाले। हेर्नुहोस् त, 30% छुटमा बेच्दा 16% नोक्सान, 10% छुटमा बेच्दा 896 नाफा भनेर तोकेको हुनाले सजिलो डबल केस। अङ्कित मूल्य एक्स र क्रय मूल्य वाइ मानेपछि पहिलो अवस्थामा एमपीबाट एमपीको 30% घटेर बेचेको, बिक्री मूल्य बराबर बिक्री मूल्य बनाएको। हेर्नुहोस् है, कुरा के छ, 30% छुटमा बेच्दा 16% नोक्सान, एमपीबाट एमपीको 30% घटेर बेच्दा यो बिक्री मूल्य सिपीबाट सिपीको 16% नोक्सान घटेको, एमपी एक्स मानेको एक्स माइनस एक्स इन्टु 30 भागा 100, वाइ माइनस why into 16 भागा 100। यो 100 एक्स माइनस 30 एक्सले 70 एक्स बाई 100, 100वटा why minus 16वटा वाइले 84 why by 100, 100 100 whole upon बेसमा भएको हुनाले दुइटै मान काटियो, बाँकी बचेको 70 एक्स इक्वल्स टु 84 why लेखियो, 70लाई भागमा लग्यो, अनि यो दुइटैलाई कतिले काट्यो त? यो दुइटैलाई दुईले काट्दा 42, दुईले काट्दा 35, पाँचले काट्दा 6 पटक 5 पटक, X is equals to 6 Y by 5, यो एउटा समीकरण। अनि दोस्रो अवस्थामा एमपीबाट एमपीको 10% छुट घटाएर बेच्दा, छुट भनेको जहिले पनि अङ्कित मूल्यबाट घट्ने, त्यसरी बेच्दा सिपीमा 896 नाफा भएको। अनि यो प्रतिशत हटायौँ, 100 X minus 10 X 90 X by 100, Y plus त्यति 0 0 काट्यो 9 एक्स बाई 10। यो एक्स भनेको 6 why by 5 राखिदियौँ, एक्स भने 6 why by 5 राखियो, दुईले काट्यो 3 पटक, 3 9 त्यहाँ 27, दुईले काट्यो 5 पटक, 27 why by 25, 25 क्रसमा 25ले भित्रकालाई गुणन गरेर खोल्यो, त्यो 25वटा वाइ अगाडि ल्याएर घटायो, दुईवटा वाइ, दुईलाई भागमा लग्यो, त्यति आयो। वाइको मान आईमा राख्दा अङ्कित मूल्य पनि पत्ता लाग्यो। 70 एक्स बाई 70 एक्स is equals to 84 Y बुझेन भने क्यान्सल गरिदिया हो, क्यान्सल गरे। अब 100 एक्स माइनस 30 एक्स गरी 70 एक्स, 2 माइनस 3 बाई 5 गर्दा कति हुन्छ? 5 दुना 10 माइनस 3ले 7 बाई 5 सिधै लेख्न पाए जस्तै 100 एक्स माइनस 30वटा एक्स 70 एक्स बाई 100, 100 why minus 16वटा why 84 why by 100, अनि बाँकी बचेकोलाई लेखेको अनि भागमा लगेको बनाएको यसरी है त। ल यसरी बुझ्नु पर्यो। यस्तै खालको एउटा क्वेसन म दिन्छु नि तपाईँहरूलाई, कि दुईवटा दिउँ आफूले गर्नलाई, जतिवटा गर्नुहुन्छ यस्तो खालको गर्न सकिन्छ। दुईवटा दिए नि भयो, एउटै दिन्छु ल। कति त 26 नम्बर क्वेसन। कुनै सामानलाई ल कति त अब यहाँ जति प्रतिशत छुटमा बेच्दै पनि भयो, छुट त घटाएर बेच्नु पर्यो होइन, छुटलाई हामीले घटाएर बेच्ने अङ्कित मूल्यबाट। 20% छुटमा बेच्नु त ल, अब केमा बेच्छौँ? 20% छुटमा बेच्दै। 20% छुटमा बेच्दा 20% नै नाफा हुन्छ। सो सामानलाई अब के भन्ने त यहाँ 40% छुटमा बेचेमा, अब त यहाँ नोक्सान बनाइदिउँ, त्यो धेरै रूप छुटमा दिया है नि त, बेचेमा रु कति भन्ने यहाँ 534 नोक्सान हुन्छ, 534 नोक्सान हुन्छ भने अङ्कित मूल्य र क्रय मूल्य कति रहेछ? छुट नदिई बेच्ने खालको त त्यो अङ्कित मूल्यमै बेच्ने हो कि तपाईँले, छुट नदिई बेच्ने भनेको अङ्कित मूल्यमै बेच्ने, त्यो पनि एउटा लेखिदिउँ नि त, त्यो पनि लेखौँ। कुनै सामानलाई छुट नदिई बेच्दा भन्ने खालको एउटा लेख है त, छुट नदिई बेच्दा 60% नाफा हुन्छ, 60% नाफा हुन्छ। अनि भन्छ यदि 35% छुटमा बेचेमा, कति प्रतिशत छुटमा? 35% छुटमा बेचेमा, 35% छुट भने के हुँदो रहेछ है? 35% छुटमा बेचेमा, 35% छुट भनेपछि तपाईँलाई कति हो त? 55%मा बेच्नु पर्यो यसले। 55% भनेपछि 0 0 काट्यो, 5 11, 5 दुना 2ले 8 पटक, 4ले 4 दुना 4 25। कति त? 35% छुटमा बेचेमा, 35% छुटमा बेचेमा कति? 25 भयो यहाँ। 35% छुटमा बेचेमा रु 936 नोक्सान हुन्छ, रु 936 नोक्सान हुन्छ, 936 नोक्सान हुन्छ भने सो सामानको क्रय अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्, दुईवटा अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्। यो दुईवटा कुरा पत्ता लगाउनु भन्यो, अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्। कसरी बनाउने विचार गर्नुहोस् त, सकिन्छ यसलाई बनाउन होइन? छुट नदिई बेच्दा भने कसरी बेच्ने तपाईँले? अङ्कित मूल्यमै बेच्ने हो। केमा बेच्ने? अङ्कित मूल्य जति हो त्यसैमा बेच्ने, अङ्कित मूल्यमै बेच्ने, अङ्कित मूल्य जति हो त्यतिमै बेचिदिने। त्यतिखेर तपाईँले के गर्नुहुन्छ त? छुट नदिई बेच्दा भनेपछि अङ्कित मूल्य जति हो त्यतिमै बेच्ने भन्ने हो, जति हो त्यतिमै बेचिदिने भन्ने बुझ्नुपर्छ। ल अब अर्को नेक्स्ट टाइपमा जाउँ। 27 नम्बर भनिदिनु भने हिन्ट यस्तो हो क्या तपाईँलाई, छुट नदिई बेच्दा भनेपछि एमपिएक्स र सिपिवाई मान्नुभयो भने फर्स्ट केसमा के हो त? फर्स्ट केसमा छुट नदिई बेच्दा भनेपछि एमपीमै बेचेको हो नि त, एमपी नै बिक्री मूल्य भयो। MP is equals to CP plus सिपीको 60% गर्ने हो नि त। छुट नदिई बेच्नु भनेको अङ्कित मूल्यमै बेच्नु त हो। अनि त्यसपछि बनाउँदै जाने, अनि दोस्रो केस के हो त्यो बन्ने, एक्स is equals to त्यहाँ आइसकेको हुन्छ। एमपिएक्स मान्यो भने यसरी बनिहाल्छ, यो पनि त्यही हो, यो 27 नम्बर पनि बनिहाल्छ। अनि 26 नम्बर भर्खरै अघि गरे जस्तो। अब 28 नम्बरमा जाउँ। यिनीहरूलाई मेटेँ मैले, यिनीहरूलाई मेटेँ मैले है, यिनीहरूलाई मेटेँ। 27 पनि गर्नुहुन्छ। तपाईँहरूलाई गर्न दिएको प्रश्नहरू चाहिँ तपाईँले के गर्नुपर्छ त? स्क्रिनसट लियो भने सजिलो हुन्छ, टाइम बच्छ, नत्र लेखेर कपीमा सार्न थाल्नु भने टाइम लाग्ने हुन्छ कि। अब 28 नम्बर क्वेसन यस्तो लेखौँ है, कति नम्बर? 28 number question. एले कुनै टिभीलाई, एले कुनै टिभीलाई 15% नोक्सान सहेर, 15% नोक्सान सहेर बीलाई बेच्यो, बीलाई बेच्यो। त्यसपछि अगाडि बढ्छ, बीले 20% नाफा लिएर, बीले 20% नाफा लिएर सीलाई बेच्यो। अझ अर्कोलाई पनि बेचिदिउँ न, बेच्दै बेच्दै जाउँ। 20% नाफा लिएर सीलाई बेच्यो, अनि के भन्छ त, सीले 5% नोक्सान सहेर, सीले 5% नोक्सान सहेर डीलाई 5% नोक्सान सहेर सो टिभी डीलाई बेच्यो, डीलाई बेच्यो। यदि डीले सो टिभी, यदि डीले सो टिभी रु कतिमा किन्यो त? अब यहाँ डीले किन्नु पर्यो होइन, डीले किन्नु पर्यो। 15% नोक्सान पहिला एकजनाबाट अर्कोमा जाँदा कति हो त भन्नुहोस् है, 15% नोक्सान भनेपछि 85%मा बेच्यो, अनि त्यो मान्छेले 20% नाफामा बेच्यो, अनि त्यसले फेरि 5% नोक्सानमा बेच्यो। भन्नुहोस् त कति हजारको टिभी किन्ने त यो? टिभी अलि महँगो बनाइदियो भने 85%बाट 20% थपिएकोमा गयो, फेरि अनि कतिमा त 5% घटेकोमा गयो। यदि डीले सो टिभी रु 46,512, 46,512मा किनेछ भने एले सो टिभीलाई कतिमा किनेको रहेछ? एले सो टिभीलाई कतिमा किनेको रहेछ? कतिमा किनेको रहेछ। अब यो टिभी चार पटक किनबेच भयो। एले किन्यो, एबाट बीमा गयो, बीबाट सीमा गयो, सीबाट डीमा गयो, चारजनामा सर्यो एउटै टिभी, एउटै टिभी चारजनामा गयो। एले 15% नोक्सान सहेर बीलाई बेच्यो, बीले 20% नाफा लिएर सीलाई बेच्यो, सीले 5% नोक्सान सहेर डीलाई बेच्यो, डीले त्यतिमा किनेछ। अब कुरा चाहिँ के हो प्रश्नको भने, जस्तो एले किनेको एबाटै सुरु भयो नि त, एले किनेकोबाट सुरु भयो नि त। एले किनेकोलाई तपाईँले एक्स मान्नुभयो भने यो एक्सबाट बीमा जाँदा 85%मा गयो। किन 85%? कुरो क्लियर छ, किनभने 15% नोक्सान घटेपछि, लगानी गरेको 100%बाट 15% घटेपछि 85%। अब बीबाट सीमा जाँदा 120%, 120%। अनि त्यसपछि फेरि के हो त? एबाट बीमा, बीबाट सीमा, सीबाट डीमा जाँदा 95%। र यो भनेकै अन्तिमको मूल्य 46,512। यहाँबाट एक्सको मान जति आउँछ त्यही एन्सर हुन्छ। यो तिनवटा 100 उतापट्टि क्रस मल्टिप्लाईमा जान्छ, इन्टु 100 इन्टु 100 इन्टु 100, अनि यो 85, 120 र 95 भागमा जान्छन्। गर्दा जति आउँछ त्यही नै एले किनेको मूल्य भइहाल्छ। कति अरे? 48,000 लेख्नुभयो। ल 48,000मा किनेको रहेछ यसले, त्यतिमै टुङ्ग्यो एन्सर। अझ योभन्दा पनि छोटो तरिका एन्सर मात्रै निकाल्नु त क्यालकुलेटरमा कसरी थिच्नुहुन्छ? 46,512 upon 0.85 into 1.2 into 0.95, यति त हो नि एन्सर मात्रै चाहिँ। एन्सर मात्रै त्यतिमै आयो, एन्सर मात्रै त्यसरी पत्ता लाग्यो। किन 0.85? 85% भनेको 0.85, नोक्सान घटाएपछिको 0.85, नाफा जोडेपछिको 120% भनेको 1.2, अनि नोक्सान 5% घटेपछिको 95% भनेको 0.95। त्यसरी 48,000 भनेर पत्ता लाग्छ। तर सल्भ गर्दा हामीले के गर्नुपर्ने हुन्छ? नाफा छ भने जोड्दै जोड्दै देखाउनु पर्यो, नोक्सान छ भने घटाउँदै घटाउँदै देखाएर सल्भ गरेर बनाउनु पर्यो। ल सल्भ नै गरौँ यो क्वेसनलाई पनि। ए को क्रय मूल्य कति भनेको छ। ए को क्रय मूल्य is equals to x मानु भनेर अगाडि बढ्दै जाउँ। अनि एबाट नै त्यो टिभी सर्दै सर्दै जान्छ। एबाट बीमा, बीबाट सीमा र सीबाट डीमा जान्छ टिभी, है त। ए को क्रय मूल्य is equals to x मानु भनेर लेखौँ सुरुमा। के भनेर लेखौँ अरे? ए को क्रय मूल्य is equals to x मानु। सुरुमा यहाँ भनेर लेखिन्छ। यहाँ ए को क्रय मूल्य, क्रय मूल्य भन्नाले cost price is equals to x मानु। अब यति मानिसकेपछि एबाट बीमा जान्छ। ए को बिक्री मूल्य, एले बेच्छ, कसले किन्छ त? ए को बिक्री मूल्य is equals to बीको क्रय मूल्य। एले बेच्यो, कसले किन्यो त? बीले किन्यो। अब कसरी किन्यो त? आफूले एले किनेकोमा कसरी बेच्छ एले? एक्स माइनस एक्सको 15% नोक्सान घटाएर। अब त्यो प्रतिशतलाई हटाउनलाई 100ले भाग गरेर देखाउने। 100 एक्स माइनस 15 एक्सले 85वटा एक्स बाई 100 गर्ने। 5ले कट्यो भने यसलाई 85लाई 5ले गर्दा र 100लाई 5ले गर्दा 5 दुना 10, एउटा 0, 5 एकाने 3 बच्यो, 5 7 17 एक्स बाई 20, 17 एक्स बाई 20। एबाट बीमा जाँदा 17 एक्स बाई 20 भयो। अब बीबाट कहाँ जानु छ ल भन्नुहोस् त? बीबाट सीमा। अब के भन्ने त? बीले बेच्छ, सीले किन्छ। बीको बिक्री मूल्य is equals to, बीको बिक्री मूल्य is equals to सीको क्रय मूल्य। कसको क्रय मूल्य? सीको क्रय मूल्य। बीले बेच्यो, सीले किन्न पायो, त्यति छ कुरा।
अब बीले बेच्यो कसरी त? आफूले किनेकोमा 20% नाफा थपेर। बीले 20% नाफा लिएर सीलाई बेच्यो, सीले किनेको भनेको 17x by 20 plus 17x by 20को 20% नाफा थपिएर बीले बेचेको, सीले किनेको। अब कमन लिने, प्लसको अगाडिपट्टि पनि 17x by 20 र पछाडि पनि 17x by 20। त्यो कमन लिएपछि यो सिङ्गो कमनमा जाँदा यहाँ 1 बाँकी बचेको हुन्छ। यो कमनमा गएपछि यहाँ यो 20%लाई हटाउन 100ले भाग गर्ने। अब यो प्रश्नमा सूत्र लगाउँछु भन्न थाल्यो भने कुनमा कुन लगाउने त सूत्र? अलि झन्झट हुन्छ नि, होइन? अब यहाँनिर is equals to 17x by 20 into 100 एकानी 100 plus 20ले 120 भागा 100। अब सिम्पल फर्ममा 0 0 काटिदिउँ, दुईले यसलाई काट्दा 6 पटक, अलि सजिलो बनाएर राखिदिउँ। के हुन्छ त? यहाँ 0 0 काट्यो, दुईले 6 पटक, फेरि दुईले काट्दा 3 पटक, दुईले काट्दा 50 पटक, 17 त्यहाँ 51 एक्स बाई 50 भएर बस्यो, 51 एक्स बाई 50 भएर बस्यो। यो कहाँ पुग्यो? बीबाट सीमा पुगिसक्यो त्यो टिभी। अब सीले बेच्छ कसलाई त? सीले 5% नोक्सान सहेर डीलाई बेच्छ भनेपछि अब के भन्ने? सीको बिक्री मूल्य is equals to, सीको बिक्री मूल्य is equals to डीको क्रय मूल्य भनेर लेखौँ न। यहाँ फेरि यसको पनि डीको क्रय मूल्य भनेर लेख्यो। यसरी ल्याङ्ग्वेज बनाउनु पर्ने भएर हामीले एउटाले बेच्यो अर्कोले किन्यो भन्ने तरिकाले बनाउँदै जानु पर्यो। अब डीले कसरी किन्यो त? सीले आफूले किनेकोबाट 5% नोक्सान घटाएर 51 एक्स बाई 50 माइनस 51 एक्स बाई 50को 5% नोक्सान घटाइदिउँ। अब कमन लिने बानी धेरै सजिलो, माइनसको अगाडिपट्टि पनि 51 एक्स बाई 50 त्यहाँ पनि छ भनेपछि त्यसलाई कमनमा लिइदिनुहोस्। त्यो सिङ्गो कमन लिएपछि हामीसँग यो सिङ्गो कमनमा जाँदा 1 बाँकी, माइनस यो कमनमा गयो, 5%लाई हटाउन 100ले भाग पनि गऱ्यौँ। 51 एक्स बाई 50 इन्टु 100 एकानी 100 माइनस 5ले 95 बाई 100। अझ क्यान्सल गर्नुभयो भने 51 बाई 50 इन्टु कति छ? 95 बाई 100। 5ले गर्दा 10 पटक, 5ले गर्दा 19, 19 इन्टु 51 गर्दा कति हुन्छ? 19 इन्टु 51 भागा 10 इन्टु 1000 भयो। 19 इन्टु 51 भनेपछि 19 इन्टु 51, 969 अपन हजारवटा एक्स, 969वटा एक्स अपन हजार भएर बस्यो। 969वटा एक्स भागा हजार भएर बस्यो। अनि प्रश्नले यो भनेकै के भनेको छ त? प्रश्न अनुसार भनौँ यहाँनिर, प्रश्न अनुसार डीको क्रय मूल्य कति भन्छ प्रश्नले? हेर्नुहोस् त त्यहाँ, डीको क्रय मूल्य is equals to रु कति हजार हो त? 46,512। डीको क्रय मूल्य is equals to रु 46,512। प्रश्न अनुसार के भन्छ भने यहाँ प्रश्न अनुसार डीको क्रय मूल्य is equals to रु 46,512 भनेर लेखियो। और यो भनेकै कति पत्ता लाग्छ? 969वटा एक्स अपन हजार, 969वटा एक्स अपन हजार is equals to 46,512, x is equals to 46,512 into हजार भागा 969 कति दियो एक्सको मान? त्यही 48,000 अघि नै पत्ता लगाएको त्यही नै भइगयो। देयरफोर एले सो टिभी, कन्क्लुजनमा लेख्यो, एले सो टिभी रु 48,000मा किनेछ, किनेको रहेछ कि किनेछ, किनेको रहेछ। अब बीले किनेको भनेको थियो भने कहाँ लगेर राख्नुहुन्थ्यो त? बीले किनेको भने नि यहाँ राख्नुहुन्थ्यो। बीले कतिमा किनेछ भने नि यहाँ, सीले कतिमा भनेको थियो भने यहाँ, होइन? लामो भए पनि धेरै सजिलो यो।
बनाउनु पर्ने यसरी के नोक्सान घटाउँदै घटाउँदै बनायौँ, नाफा जोड्दै जोड्दै बनायौँ, नोक्सान घटायौँ। अब यसलाई पनि सूत्र लगाउने भन्न थाल्यो भने चाहिँ अब एबाट बीमा, ए को गिभन केस, बीको गिभन केस लेख्दै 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 झनै झन्झटिलो हुन्छ। तर यसरी कन्डिसन लगाएर गर्दा धेरै सजिलो हुन्छ। हिजो अस्ति कन्डिसन गाह्रो लाग्नेलाई पनि आज अलि सजिलो लाग्दै होला होइन? भन्नु होला है कमेन्टतिर। हिजो अस्तितिर एक दुईजनाले यो कन्डिसन होइन सूत्र लगाउँ सूत्र लगाउँ भन्दै हुनुहुन्थ्यो, अलि सजिलो हुँदैछ होला होइन? ल अर्को प्रश्नमा जाउँ, यसलाई मेटौँ, नेक्स्ट टाइपमा जाउँ, ठिक छ? एकपटक भनिदिनु भन्नुभएको छ। यो यस्तो हो कि एले कतिमा किन्यो भनेपछि एले किनेको मूल्य एक्स मानिदिइराख्यो, एले ए को बिक्री मूल्य बीको क्रय मूल्य, एले बेच्यो बीलाई, आफूले एले कसरी बेच्यो आफूले किनेकोबाट 15% नोक्सान घटाएर बेच्दा यति भयो। अब बीले किनेपछि बीले बेच्यो सीले किन्यो, सीले कसरी किन्यो, बीले किनेकोमा 20% नाफा थपेपछि बेचेको बीले भनेकै सीले किन्यो। अनि यो 17 एक्स बाई 20 कमन लिएपछि सिङ्गो कमन 1 प्लस यो कमनमा गएको छ 20% हट्न 100ले भाग 100 एकानी 100 प्लस 20 120 भागा 100। सिम्पल बनाउँदा 0 0 काट्यो, 2ले 0 0 काट्यो, 2ले 6 पटक, 2ले 50 पटक, 17 त्यहाँ 51 बाई त्यति। सीको बिक्री मूल्य डीले किनेको यतिमा आफूले किनेको सीलेबाट 5% नोक्सान घटेर यति बन्न आयो र त्यो भनेकै डीले किनेको मूल्य। यस्तै खालको एउटा होमवर्क दिँदैछु म। 29 नम्बर अनि 30 नम्बरमा जाउँ। क्वेसन नम्बर 29, एले एकै कुरा गरौँ। एले कुनै टिभीलाई 10% नाफा लिएर भन्यो, 10% नाफा लिएर बीलाई बेच्यो। बीले कति भन्छ त, बीले 24% नोक्सान सहेर, बीले 24% नोक्सान सहेर सीलाई बेच्यो। सीले 20% नाफा लिएर, बीले 20% नाफा 20 भन्दा पनि 15 राखिदियो ल, बीले 15% नाफा लिएर सो टिभी बीले सीले 15% नाफा लिएर सो टिभी डीलाई बेच्यो। यदि डीले सो टिभी रु कति लगाइदिने पर्छ है त, यहाँ मान त राख्नु पर्यो। सुरुमा 10% नोक्सान के नाफा लिएको, अनि 24% नोक्सान भएको, अनि फेरि 15% नाफा भएको, कुरो त्यति छ यसमा। यदि डीले सो टिभी रु 15,732, 15,732मा किनेछ, 15,732मा किनेछ, 15,732मा किनेछ भने एले सो टिभीलाई कतिमा किनेछ भन्छ। एले सो टिभीलाई कतिमा किनेछ। अब अर्को टाइपमा जाउँ, 30 नम्बर। यो प्रश्नलाई तपाईँले स्क्रिनसट लिनुहोला। हजार आएको बुझेन भन्नुभएको रहेछ, क्यान्सल गरेर ल्याएको थियो हजार अघि खासमा। अब 30 नम्बरमा जाउँ, क्वेसन नम्बर 30मा है, यसलाई पनि मेटियो। क्वेसन नम्बर 30 कस्तो खालको एउटा यस्तो लेखौँ, रु कति राख्यो त, रु 24,000मा किनेको, रु 24,000मा किनेको सामानलाई, रु 24,000मा किनेको सामानलाई कति भन्छ त, 12% छुट दिएर पनि, 12% छुट दिएर पनि 32% नाफा गर्न, 12% छुट दिएर पनि 32% नाफा गर्न, 32% नाफा गर्न सो सामानको अङ्कित मूल्य कति कायम गर्नुपर्छ? सो सामानको अङ्कित मूल्य कति कायम गर्नुपर्छ? हेर्नुहोस् त, यो प्रश्न पनि महत्त्वपूर्ण हुन्छ। अङ्कित मूल्य कति कायम गर्नुपर्छ? रु 24,000मा किनेको सामानलाई 12% छुट दिएर पनि 32% नाफा गर्न सो सामानको अङ्कित मूल्य कति कायम गर्नुपर्छ भनेर सोध्यो क्वेसनले। सपोज अब प्रश्नले के भनेको एकपटक बुझ्नुहोस्। छुट जहिले पनि अङ्कित मूल्यबाट घट्ने हो नि त। अङ्कित मूल्यबाट 12% घट्दा अङ्कित मूल्यको 88% बिक्री मूल्य र यो बिक्री मूल्य भनेकै किनेको मूल्यको 132%। प्रश्नको कुरा यति हो, प्रश्नको कुरा यति नै हो। अङ्कित मूल्यबाट 12% छुट दिएर बेच्दा अङ्कित मूल्यको 88% बिक्री मूल्य र त्यो बिक्री मूल्य भनेकै किनेको मूल्यको 132%। किन 132%? नाफा। यो पनि बिक्री मूल्य बराबर बिक्री मूल्य गराएको। यो 12% छुट दिँदाको बिक्री मूल्य भनेको अङ्कित मूल्यको 88% अनि 32% नाफा हुनु भनेको किनेको मूल्य, किनेको मूल्य 100%मा नाफा 32% थपिएपछि बिक्री मूल्य 132% भएको। प्रश्नको कुरा चाहिँ त्यति हो। यहाँबाट त एन्सर त आइहाल्थ्यो होइन, एन्सर त आइहाल्थ्यो। प्रतिशत प्रतिशत कट्यो, यसलाई पनि 11ले 11 8 88, 11 एकाने 11 कति बज्यो? 2 बज्यो, 11 दुना 22, 4 दुना 8, 4 तिया 12, दुईले काट्दा दुईले 12 पटक, 12 तिया 36, एउटा जिरो पनि छ, 36,000 भन्ने आइगयो। अङ्कित मूल्य 36,000। तर यति गरेर त हुँदैन नि त, सल्भ गरेर देखाउनुपर्छ। अब सल्भ गर्दा हामीले के गरेर देखाउने, सल्भ गर्दा हामीले के गरेर देखाउने भन्ने कुरा हेर्नुहोस् त। यहाँ सिधै बनाउनु भएन। सुरुमा अङ्कित मूल्य MP is equals to X मानु भन्ने नि। अङ्कित मूल्यलाई एमपीले जनाएको is equals to x मानु भन्ने। अनि प्रश्नले क्रय मूल्य दिएको छ। क्रय मूल्यलाई सिपीले जनायो। क्रय मूल्य सिपी is equals to रु 24,000 यो भयो। अनि देयरफोर 12% छुट पछिको बिक्री मूल्य भनेर निकाल्ने। यहाँ 12% छुट पछिको बिक्री मूल्य SP is equals to MP minus, पहिला त यहाँ लेख्ने सही कुरा, एमपी माइनस एमपीको 12% गरेर देखाइदिने, छुटलाई अङ्कित मूल्यबाट घटाएको। एक्स माइनस एक्स इन्टु यो प्रतिशत हटाएर देखायो, 100x minus 12x 88x by 100। अब चारले कट्छ यसलाई नि, यसलाई चारले, चारले चार दुना चार दुना 22 पटक, चारले 25 पटक, 22x by 25। अनि त्यस्तै भनेर भनौँ, त्यस्तै 32% नाफा सहितको बिक्री मूल्य, 32% नाफा सहितको बिक्री मूल्य भनेर पत्ता लगाउनुहोस्। यहाँ 32% नाफा सहितको बिक्री मूल्य, यो पनि एसपी नै भइगयो, is equals to CP plus सिपीको कति प्रतिशत हो त? 32%। सिपीमा सिपीको 32% नाफा जोडेर देखाइयो। सिपी प्लस सिपीको 32%। सिपी भनेको हामीसँग कति हजार हो त? 24,000। सिपी भनेको रु 24,000 प्लस रु 24,000 को भनेको गुणन गरियो, 32%लाई हटाउन 100ले भाग गरेर पनि देखाइयो। अब 24,000मा कति पैसा थपिँदो रहेछ? दुईटा जिरो जिरो काटियो, 24,000मा दुईटा जिरो, 240 इन्टु 32।
2 7680। ल धन्यवाद। अनि यो जोडिसक्दा कति आउँदो रहेछ? 7680 पनि जोड्दा कति त? Is equals to रु 31,680। 31,680 भएपछि अब के गर्ने भने अब यो भनेको पनि बिक्री मूल्य र यो भनेको पनि बिक्री मूल्य। अब 22 x by 25 is equals to 31,680 भनिदिने, x is equals to 31,680 into 25 भागा 22, यो गर्दा एक्सको मान कति आयो त? त्यही एन्सर 36,000, त्यही नै एन्सर भयो। देयरफोर लास्टमा लेख्नुहुन्छ, देयरफोर सो सामानको अङ्कित मूल्य रु 36,000 रहेछ। सो सामानको अङ्कित मूल्य रु 36,000 कायम गर्नुपर्छ। कति बनाउनुपर्छ भन्दा त्यति बनाउनुपर्छ। अङ्कित मूल्य भनेको कायम गरिने मूल्य, कति कायम गर्ने त्यति कायम गर्नुपर्छ। एसपी is equals to SP किन भन्नुहुन्छ? प्रश्नले त्यही भनेको छ तपाईँलाई। के भनेको छ? यतिमा किनेको सामानलाई 12% छुट दिएर पनि 32% नाफा गर्न, छुट अङ्कित मूल्यबाट घटेपछि बिक्री भइसक्यो, नाफा सिपीमा जोडेर आएपछि बिक्री भइसक्यो भने हो कि। किन एसपी is equals to SP भन्दा त प्रश्नले त्यही भन्यो, 12% छुट दिएर पनि 32% नाफा गर्नु परेको छ। छुट अङ्कित मूल्यबाट घट्ने, नाफा सिपीमा जोडिने भन्ने तरिका हो नि त, त्यसरी गर्न सकिन्छ। ल यस्तै खालको एउटा क्वेसन लेखौँ। अब 31 नम्बर यसरी भने मैले यहाँ रु कति हजार राखिदिएँ यहाँ, रु ल 4200 भनिदिउँ न। रु 4200मा किनेको सामानलाई रु 4200मा किनाइदिएको छ। रु 4200मा किनेको सामानलाई कति त यहाँ रु 4200मा किनेको सामानलाई 8% छुट दिएर पनि, 8% छुट दिएर पनि 15% नाफा गर्न, 15% नाफा गर्न अङ्कित मूल्य कति कायम गर्नुपर्छ? 31 नम्बर है, यो 30 होइन, 31 नम्बर, 31 नम्बर। छुटलाई अङ्कित मूल्यबाट घटाउने, नाफालाई सिपीमा ल्याएर जोड्ने भन्ने तरिकाले गर्नुहुन्छ यसलाई पनि। 32 नम्बरमा जाउँ, यस्तो टाइपको भयो। मिटे है त यसलाई। अब 32 नम्बरको एउटा अलि लेन्दी खालको क्वेसन गरौँ, अलि लामो खालको, तपाईँहरूलाई एकदम महत्त्वपूर्ण हुने खालको। जस्तो कुनै पसलेले जम्मा रु 28,000मा, जम्मा रु 28,000मा एउटा मोबाइल र एउटा मोबाइल र एउटा टिभी किन्यो। ल मोबाइल र टिभी, एउटा मोबाइल र एउटा टिभी किन्यो। उसले मोबाइललाई 26% नाफामा, उसले मोबाइललाई 26% नाफामा र टिभीलाई 26% नोक्सानमा बेच्यो। टिभीलाई 26% नोक्सानमा बेच्यो, नोक्सानमा बेच्यो। यदि दुवै सामानका बिक्री मूल्य बराबर भए, यदि दुवै सामानका बिक्री मूल्य बराबर भए सो पसलेलाई दुवै सामानका बिक्री मूल्य बराबर भए सो पसलेलाई समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भएछ? समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भएछ? कति प्रतिशत नाफा वा नोक्सान भएछ? के भयो होला त वास्तवमा? कति प्रतिशत नाफा वा नोक्सान भएछ अरे? कति प्रतिशत नाफा वा नोक्सान भएछ भन्छ। जम्मारु 28,000 भित्रमा जम्मारु 28,000 लगानी गर्दा एउटा टिभी पनि किनिएको छ र एउटा मोबाइल पनि किनिएको छ। अब बिक्री गर्दा चाहिँ कसरी बिक्री गरेको हो त भनेको छ प्रश्नले। मोबाइललाई 26% नाफामा र मोबाइललाई 26% नाफामा र टिभीलाई 26% नोक्सानमा बेच्यो। दुवै सामानका बिक्री मूल्य बराबर, कति प्रतिशत नाफा वा नोक्सान बुझ्नुपर्छ। अब के गर्ने हो त? बेच्नु पर्यो, सुरुमा त बेच्नु पर्यो अनि बिक्री मूल्य बराबर बिक्री मूल्य गर्नु पर्यो। अब यहाँ भनेर गरौँ, सल्भै गर्दा क्लियर हुन्छ। यहाँ मोबाइलको क्रय मूल्यलाई मान्दै पनि भयो अथवा टिभीको लागि माने पनि भयो। मोबाइलको क्रय मूल्य त्यसलाई CP1 भनौँ न, CP1 is equals to X मानु भनेपछि यो एकदम महत्त्वपूर्ण हुन्छ। अलि लामो खालको प्रश्न भए तापनि कहिलेकाहीँ सोध्न सक्छ, झुक्किएर सोधिने यत्तिको लेन्दी प्रश्नहरू। मोबाइलको क्रय मूल्य एक्स मानु भनेपछि देयरफोर टिभीको क्रय मूल्य, टोटल क्रय मूल्यबाट टिभीको क्रय मूल्य CP2 is equals to 28,000 minus x हुन्छ। कति हुन्छ? 28,000बाट एक्स घटेपछिको हुन्छ। 28,000बाट हामीले कति घटाउनु पर्छ? 28,000बाट हामीले कति घटाउनु पर्यो? 28,000 माइनस एक्स हुन्छ भन्ने भयो। अब बिक्री गर्नपट्टि लागौँ, बिक्री गर्नपट्टि लागौँ। सुरुमा मोबाइललाई बेचौँ। मोबाइलमा के भन्छ त प्रश्नले हामीलाई? मोबाइलमा 26% नाफा सहितको, नाफामा बेचेको छ नि त, 26% नाफा सहितको बिक्री मूल्य, यो बिक्री मूल्यलाई हामीले SP1 भनेर लेखौँ। SP1 is equals to CP1मा CP1को 26% नाफा थपिएको छ। CP1 x मानेको प्लस एक्स इन्टु 20 के 26%लाई हटाउन 100ले भाग गर्ने र यो गरेपछि 100x plus 26x 126x by 100, 100x plus 26xले 126x by 100 गरेर छोडियो। अब केलाई बेच्ने? टिभीमा भनेर टिभी पनि बेचौँ। टिभीमा 26% नोक्सान पछिको बिक्री मूल्य। अब नोक्सानलाई तपाईँले के गर्ने? घटाउने। केबाट घटाउने? आफूले किनेकोबाट नोक्सान घटाएपछि बिक्री गर्न पायो। यो बिक्री मूल्यलाई हामीले SP2 भनेपछि आफूले किनेको CP2 minus CP2 को 26% नोक्सान घटायौँ, 26% नोक्सान घटायौँ। अब CP2लाई कमन तानिदिनु सजिलो हुन्छ। CP2लाई कमन तानेपछि सजिलो भयो। यहाँ CP2 whole common लिएपछि यो सिङ्गो कमनमा गयो, 1 बाँकी, माइनस यो कमनमा लगिसक्यौँ, यो 26%लाई हटाउन 100ले भाग पनि गर्यौँ। CP2 भनेको राखौँ, 28,000 माइनस एक्स राखिदिने, 28,000 माइनस एक्स, 28,000 माइनस एक्स इन्टु 100 एकानी 100 माइनस 26ले 74 बाई 100। यसलाई पनि यत्तिकै छोडौँ। दुईटा सामानलाई नै बेचिसक्यो, एउटालाई नाफा थपेर बेचियो, अर्कोलाई नोक्सान घटाएर बेचियो। कन्डिसनबाट गर्दा धेरै सजिलो हुन्छ कि तपाईँलाई हिसाब, पटक पटक भन्नेको कुरा है, सूत्रभन्दा कन्डिसनहरू धेरै सजिलो हुन्छ।
अब यहाँ सूत्र लगाउन थाल्ने हो भने त के गरी बाटो खोज्दै खोज्दै जाँदा अलि लेन्दी बन्छ, फेरि लेन्दी बन्छ। अनि प्रश्न अनुसार भनेर लेखौँ। यहाँ प्रश्नले हामीलाई के भनेको छ त? SP1 is equals to SP2, SP1 is equals to SP2। एउटाको बिक्री मूल्य जति, एउटाको बिक्री मूल्य जति अर्कोको बिक्री मूल्य पनि त्यति नै बराबर भनेको छ नि त। SP1 is equals to SP2। SP1 भनेको 126 एक्स बाई 100, अर त लेखियो यहाँ, अर लेखियो 126 एक्स बाई 100 र SP2 भनेको 28,000 माइनस एक्स इन्टु 74 बाई 100। यो दुइटैको 100 र 100 काटियो, 100 र 100 दुइटैको काटिएपछि अब बाँकी बचेको भने 126 एक्स is equal to 74ले भित्रका दुइटैलाई गुणन गरिदिनुहोस्, 74ले भित्रका दुइटैलाई गुणन गरिदिनुहोस्। 74 इन्टु कति गर्नु छ? 74 इन्टु 28,000 गर्दा 2072, 2072 तिनवटा जिरो माइनस 74 एक्स, 2072 पछि तिनवटा जिरो। 2072लाई त कसले बिर्साउनु होइन, यो भुइँचालो गएको वर्ष भनेर सम्झिराख्ने। यो माइनस अगाडि ल्याएपछि के हुन्छ त यहाँ? यो माइनस 74 एक्स अगाडि आएर प्लस भयो, is equals to 2072 तिनवटा जिरो, यो जोड्दा 200वटा एक्स भयो, is equals to 2072 तिनवटा जिरो, एउटा एक्सको मान पत्ता लाग्छ 2072 तिनवटा जिरो भागा 200, कति दियो त त्यो हुँदाखेरि is equals to रु कति दियो त अब यहाँ भागा 200 गर्नु छ, डिभाइड बाई 200, 10,360 दियो, 10,360। यो 10,360 पत्ता लगाएपछि कहिलेकाहीँ चाहिँ क्वेसन कसरी छोट्याइदिन्छ भने दुवै सामानका बिक्री मूल्य बराबर भए प्रत्येक सामानका क्रय मूल्य कति भनिदिन्छ। त्यतिखेर यो एक्स आएको मोबाइललाई किनेको, टिभीको पनि 28,000बाट त्यो घटाउँथ्यौँ, तर यसरी टुङ्ग्याएको छैन। अब जम्मा बिक्री मूल्य भनेर पत्ता लगाउने, जम्मा बिक्री मूल्य भनेको दुवै सामानका बिक्री मूल्य बराबर भनेको हुनाले एउटाको बिक्री मूल्य जति हो त्यसैलाई दुईले गुणन गर्दै भइहाल्यो नि। SP1 into 2 भनेर लेख्यौँ, यहाँ के भनेर लेख्यौँ? SP1 into 2 भनेर लेखियो, SP1 into 2 भनेर लेख्यो। SP1 126 x by कति छ त 100 इन्टु 2 गरियो। एक्सको मान राख्नु 126 इन्टु 10,360 भागा 100 इन्टु 2 कति दियो त यसले हामीलाई रु कति दियो त्यो लेखौँ। कति रे, कति लेख्नु भएको है? 26,000 कति, 26,107.2 आएको हो, 26,107.2 आयो। अब प्रश्नले हामीलाई मागेको के हो त? समग्रमा कति प्रतिशत नाफा वा नोक्सान। यो शब्द आएपछि के लेख्नुपर्ने हुन्छ त? यहाँ के चाहिँ ठुलो देखियो? जम्मा सिपी 28,000 थियो is greater than जम्मा एसपी, यो लेख्नै पर्छ। यो लेखेपछि देयरफोर नोक्सान हुन्छ भनेर पनि लेख्नै पर्छ। वा भन्ने शब्द आएपछि स्पष्ट बनाइदिने, यो हो कि त्यो हो भन्ने कुरा। नोक्सान हुन्छ भनेपछि अब नोक्सान प्रतिशतको सूत्र लगाउने, मान राख्ने, एन्सर आइहाल्यो। नोक्सान प्रतिशत is equals to CP minus SP upon CP into 100%। मान राख्नुहोस्, सिपी भने रु कति हजार त त्यहाँ 28,000, रु 28,000 माइनस रु 26,107.2 भागा कति हो त रु 28,000 इन्टु 100 इन्टु 100% भन्यो। यो घटाउँदा कति आयो त त्यसो भए? रु कति आउँदो रहेछ घटाउँदाखेरि? घटाइदिनुहोस् त, घटाइदिँदा कति आयो त यहाँ? माइनस 28बाट त्यो घटाउँदा 1892.80, 1892.8।
भागा 28,000 इन्टु 100% गर्दा हामीलाई कति दियो त? 6.76% लस, 6.76%, सही कुरा, 6.76% लस भन्ने आयो। र यतिमै हाम्रो एन्सर टुङ्ग्यो। हेर्नुहोस् यहाँ 6.76% लस भन्ने आयो। सजिलो छ है, यो लेन्दी भए तापनि सोध्छ है, झुक्किएर यस्तो लामो क्वेसनलाई पनि सोधिदिन्छ। 5 मार्क्सको लागि पनि यस्तो प्रश्नहरू एकदम महत्त्वपूर्ण हुन्छ, 10 मार्क्सको लागि मात्रै होइन। जम्मारू 28,000 लगानी गरेर एउटा मोबाइल पनि किनेको छ, एउटा टिभी पनि किनेको छ। टिभीलाई 26% नाफामा बेचेको, मोबाइललाई 26% नोक्सानमा। दुवै सामानका बिक्री मूल्य बराबर, समग्रमा कति प्रतिशत नाफा वा नोक्सान? मोबाइलको क्रय मूल्य CP1 x मानेपछि टिभीको क्रय मूल्य CP2 भनेर जनाइदियो। दोस्रो क्रय मूल्य टोटल क्रय मूल्यबाट एक्स घटाइदिएको, अनि मोबाइलमा 26% नाफासहितको बिक्री मूल्य SP1 किनेको मूल्यमा 26% नाफा थपेको, प्रतिशत हटाएको 100x plus 26x, 126x by 100। टिभीमा 26% नोक्सानपछिको बिक्री मूल्य किनेकोबाट त्यसैको 26% घटायो। CP2 common तानेको कारण चाहिँ यो सिङ्गो मान भएको हुनाले त्यो कमन तान्नेपछि सजिलो भयो। प्रतिशत हटायौँ, 26 भागा 100, 100बाट 26 गर्दा 74 बाई 100। दुवैका बिक्री मूल्य बराबर भन्नाले SP1 is equals to SP2 मान राख्यौँ, अनि 100 र 100 काट्यो, बाँकी बचेकोलाई लेख्यौँ। 74ले भित्रका दुइटैलाई गुणन गर्यो, माइनस 74 यस अगाडि एक्सको मान निस्केपछि दुवै सामानका बिक्री मूल्य बराबर भनेपछि एउटाको एसपी जति आउँछ नि अर्कोको पनि त्यति नै हो। त्यही भएर SP1लाई 2ले गुणन गर्दा सजिलो भएको। एक्सको मान राख्यौँ लगेर गर्दा 26,000 त्यति आयो। समग्रमा कति प्रतिशत नाफा वा नोक्सान, यो शब्द आएपछि सिपी ठुलो कि एसपी ठुलो लेख्नै पर्यो। एसपी ठुलो भएदेखि नाफा, सिपी ठुलो भएदेखि नोक्सान। CP is greater than SP, नोक्सान हुन्छ। नोक्सान प्रतिशतको सूत्र CP minus SP upon CP into 100%, मान राख्यो, पत्ता लाग्यो है त। यसरी हामीले बनाउन सक्यौँ यस्तो प्रश्नलाई। अब यसको एन्सर मात्रै चाहिँ तपाईँलाई पहिल्यै थाहा हुन्थ्यो। कसरी थाहा हुन्थ्यो भने दुवैका बिक्री मूल्य बराबर, दुईटै सामानका एउटालाई जति प्रतिशत नाफामा बेच्यो अर्कोलाई त्यति नै प्रतिशत नोक्सान भन्ने केस आएपछि 26% भन्ने जुन छ नि त्यसलाई 2.6 गरियो, के अरे 0.26 गर्यो, के अरे तपाईँलाई के गरियो 2.6 गरियो, 2.6 को स्क्वायर यो भने 5.76% लस, लस नै हुन्छ यति बेला। दुवै सामानका बिक्री मूल्य बराबर, एउटालाई जति प्रतिशत नाफामा बेच्यो अर्कोलाई त्यति नै प्रतिशत नोक्सान भनेपछि यो 26 दिएको मध्येको एउटा डिजिटलाई दशमलव पछि लग्ने, दशमलव पछि लग्ने 2.6 को स्क्वायर त्यो 5 पोइन्ट के अरे 6.76, 6.76% लस भनेर पत्ता लाग्यो है त। 26 30 त्यस्तै आएको भए चाहिँ त्यो अलि त्यो त अब गर्नै पर्छ, त्यतिखेर चाहिँ एन्सर निकाल्नलाई त बन्दैन। एउटालाई 26% नाफामा अर्कोलाई 30% नोक्सानमा भनेको थियो भने त्यही तरिकाले बनाउँछौँ, जसरी भए पनि कुरो त्यही नै हुन्छ। 33 नम्बर क्वेसन, जम्मारू कति हजार लगाइदियो? जम्मारू 33,000मा भन्दैन, जम्मारू 33,000मा 33,000मा एउटा टिभी र एउटा मोबाइल किन्यो। उसले मोबाइललाई 17% नाफामा र टिभीलाई 17% नोक्सानमा बेच्यो। दुवै सामानका बिक्री मूल्य बराबर भए समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भएछ? समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भएछ भनेपछि कसरी पत्ता लगाउनुहुन्छ यसमा विचार गर्नुहोस् त। समग्रमा कति प्रतिशत नाफा वा नोक्सान, एन्सर त आइहाल्छ। SP1 into 2 कसरी आयो? जम्मा एसपी पत्ता लगाउनलाई त्यसरी आएको है त।